देवी अनि सज्जनहरू, नमस्कार गर्न चाहन्छु। म हुँ सनत अन्जाम। प्रेरक प्रसङ्ग हामी प्रस्तुत गर्दछौँ। स्टोरी एभ्रीवन सबको कथा च्यानलको नाम हो र हामीले यहाँ विविध कुराहरूलाई प्रस्तुत गर्ने गर्दछौँ। तर आजको श्रृङ्खलामा दुई मुसाको कथालाई म प्रस्तुत गर्न जाँदैछु। एउटा प्रेरक कथा हो, दुई मुसाको कथा। हामीलाई प्रेरणा दिनको लागि यस्ता धेरै चिजहरू छन्। कहिले बाघबाट प्रेरणा लिन सकिन्छ, कहिले कुखुराबाट लिन सकिन्छ, कहिले परिवेशबाट लिन सकिन्छ। त्यस्तै गरेर आज हामी यहाँ दुईटा मुसाबाट चाहिँ एउटा जीवन उपयोगी प्रेरणा लिन खोजिरहेका छौँ। यो तपाईँको जीवनमा यसले परिवर्तनका लागि ठुलो अहम भूमिका निर्वाह गर्न सक्छ जस्तो मलाई लाग्छ। मुसाको जात यताउता गर्ने चकचके त भइ नै हाल्छ। जता जता मिठो भेट्यो, खानेकुरा भेट्यो, त्यता त्यतातिर जानु मुसाको चाहिँ एउटा दिनचर्या पनि हो। दिनचर्या भनौँ, रातचर्या भनौँ, दिनमा भन्दा पनि रातमा अझै बढी चर्छन् मुसाहरू। त्यही क्रममा दुई मुसाहरू अकस्मात एउटा दहीको बाल्टीमा खस्न पुग्छन्। दहीको बाल्टी रहेछ, दहीको बाल्टीमा गएर दुईटा मुसाहरू हिँड्दै थिए। त्यहाँबाट केही चिज गडबड भयो र तिनीहरू एउटा दहीको बाल्टीमा गएर खस्न पुगे। दहीको बाल्टीभित्र खसिसकेपछि बाल्टी गहिरो थियो, त्यहाँबाट निस्किन पनि असम्भव जस्तै थियो। ती दुईटा मुसाहरू चाहिँ दहीको बाल्टीमा डुबे, खसे। अनि तिनीहरू अलिअलि पौडी खेल्दै थिए, त्यहाँबाट निस्किने प्रयास गर्दै थिए। हर कोसिस गर्दा पनि बाहिर निस्कन सकेनन्। दुईटा मुसा मध्ये एउटा मुसा चाहिँ त्यहाँनिर चाहिँ छटपटाउँदा छटपटाउँदै बाहिर निस्किन खोज्ने क्रममा चाहिँ ऊ मर्न पुग्यो। अर्को मुसाले पनि आफ्नै हालत खराब थियो, ऊ पनि दहीको बाल्टीमा खस्या थियो, त्यहाँबाट निस्किन सक्थेन। उसले पनि उसलाई बचाउन सकेन। हेर्दा हेर्दै अर्को मुसा मरेको उसले बुझ्यो, तर ऊ पनि केही गर्न सक्नेवाला थिएन। अब के गर्ने त? त्यो दहीको ठेकी अथवा बाल्टी जे भने पनि त्यहाँबाट निस्किन बहुत गाह्रो थियो, असम्भव, प्राय असम्भव नै थियो। त्यसपछि दोस्रो मुसाले चाहिँ शान्त भएर त्यहाँ चाहिँ बिस्तारै बिस्तारै बाहिर निस्किने प्रयास गर्दै थियो। उसका खुट्टाहरू दहीमा चाहिँ हल्लिरहेका थिए निरन्तर। के हुन्छ भने दहीमा केही चिजले फिटिएपछि त्यहाँ नुहाउनी बन्छ। बिस्तारै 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 दही फिटिँदा फिटिँदै मुसाले बाहिर निस्किने प्रयास गर्दा गर्दै ऊ मुसाले, दोस्रो मुसाले चाहिँ हार नखाइकन बसेको थियो। म जसरी पनि बाँच्नुपर्छ, यहाँबाट निस्किनुपर्छ भन्ने कसम खाइसकेको थियो। शरीरमा भएको इनर्जीलाई बचाउँदै उसले त्यहाँबाट चाहिँ बाहिर निस्किने प्रयास गर्दै थियो। उसले बाहिर निस्किने निरन्तर प्रयास गरिरह्यो, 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 ऊ हरेस खाएन। अन्तत त्यहाँ दहीबाट मक्खन निस्कियो, अर्थात् नौनी निस्कियो र त्यही नौनीमा चढेर ऊ सहज तरिकाले बाहिर आयो। हो, त्यहाँभित्र पुगेपछि उसले कष्ट त भयो। अर्को मुसा आत्तियो र तत्कालै उसको मृत्यु भयो। तर ऊ चाहिँ धैर्य धारण गर्यो, निस्किने जुक्ति निकाल्यो, आफूभित्र रहेको शक्तिलाई बचाउँदै रह्यो र बिस्तारै त्यहाँबाट नौनी बन्यो दहीबाट र त्यही नौनीमा टेकेर ऊ बाहिर निस्किन सफल भयो। यति राम्रो प्रेरणा, यति राम्रो मन छुने कुरा। हामी चाहिँ के गर्छौँ भने हरेस खाइहाल्छौँ। कुनै पनि कुरा गर्यो, त्यहाँनिर सफलता मिलेन, अर्काको हेऱ्यो, अर्काले गरेको सफलतामा हो यो पो गर्ने कुरा रहेछ भन्छौँ र त्यतातिर लागिहाल्छौँ र हामी असफल हुन्छौँ। सफलताको लागि जसरी मुसाले मृत्युसँग पनि लडेर एउटा दहीबाट नौनी निकाल्न अर्थात् मक्खन निकाल्न सानो मेहनतले हुँदैन। कल्पना गर्नुहोस्, त्यो सानो मुसाले त्यो दहीमा कति फिट्यो होला, कति मेहनत गर्यो होला, प्राण कति दाउमा पर्यो होला, मृत्युको मुखबाट निस्किनको लागि कति सङ्घर्ष गर्यो होला त्यो मुसाले, र पो त्यहाँबाट चाहिँ नौनी बन्यो र मुसा निस्किन सफल भयो। यदि तपाईँ पनि जीवनमा सफलता चाहनुहुन्छ भने त्यो कायर पहिलो मुसा होइन, सङ्घर्ष गर्न सक्ने दोस्रो मुसा हुनुपर्दछ। तब मात्र तपाईँले सफलता प्राप्त गर्नुहुनेछ। तपाईँलाई यो दुई मुसाको कथा स्टोरी कस्तो लाग्यो? तपाईँलाई कतिको इन्सपायर गर्यो, कतिको प्रेरणा मिल्यो तपाईँले, यो कमेन्ट गर्नुहोला। र तपाईँलाई मेरो च्यानल स्टोरी एभ्रीवन्स मन पर्यो भने लाइक, कमेन्ट, सेयर गर्न नबिर्सिनुहोस्। सब्सक्राइब पनि गरिदिनुहोस् र सँगै रहेको बेल आइकनलाई पनि थिचिदिनुहोस्। म तपाईँलाई यो आग्रह होइन, अनुरोध गरिरहेको छु। तपाईँको सहयोगले नै म अगाडि बढ्ने हो। कृपया यति सहयोग गरिदिनु होला। आजको श्रृङ्खलाबाट बिदा हुने बेला भएको छ। आज दुई मुसाको एउटा प्रेरक कथा लिएर उपस्थित भएको थिएँ। अर्को श्रृङ्खलामा फेरि तपाईँको र मेरो भेट हुने नै छ। तबसम्मको लागि म सनत अन्जामलाई पनि बिदा दिनुहोस्। हवस् त, यहाँको दिनहरू शुभ बितोस्।